नमस्ते, म चाहिँ परमेश प्रजापति। प्रत्येक दिन जस्तै आज पनि लिएर प्रस्तुत भएको छु यो भिडियो इन्डाइस। अब हामीले घाताङ्क पढ्नेछौँ है। यस च्याप्टरमा घाताङ्क भनेको के हो तपाईहरुले बुझ्नु भएको छैन हैन? तपाईको एकदमै दिमागमा आएको छैन। अरे नाइ दिमागमा आवत है तो ये वीडियो देखो। आज की वीडियो में देखा तो सबसे सिंपल में अब हम इंडाइस यानी कि घातांक पढ़ाए थे, ठीक छ। घातांकलाई सबभन्दा सिंपल कसरी बुझ्ने त? घातांक के हो त? अनि घातांकको रुलहरू के छन्? घातांक के नियम का हो, घातांक का हो और घातांक कैसे पढ़ल जाए कि बुझ जाए जाए। जौन कि हम 4 मार्क्स के फिक्स क्वेश्चन आला हो कि नहीं हो ना? त हमन के जब पता बा कि 4 मार्क्स के फिक्स क्वेश्चन हो त हमरे काहे न पढ़ल जाए भाई, पढ़ल जाए वो सबभन्दा सिंपल उपाय से। ल हामी पढ्न पर्यो है, छोडेर त जाँदा के हुन्छ र, फाइदा छैन। ल जाउँ इन्डाइस। हामीले एउटा रुल यहाँ हेर्नु त, हामीले यहाँ मान्यौँ 2 into 2 into 2 छ हैन, मान लियो 2 इन्टु 2 भए, ठिक भयो, 2 इन्टु 2 भए त एकरे बराबर हमरे 4 लिखल जाला। काहे लिखल जाला? अब देखल जाए घातांक का हो त, घातांक के हो त? यो जुन पावरमा 1 छ, यहाँ पनि के छ त 1 छ, यहु 1 बा यहु 1 बा पावर में, पावर माने ये घातांक हो, ठीक बा। पावर माने का हो त घातांक हो, का हो घातांक। अब यहाँ का करे हो त, जैसे 2 के पावर में हमरे लिखल जाए 2 बराबर 4 होला कि नहीं होला, यानी कि अगर 2 इन्टु 2 करत कि 4 होला तो 2 इन 2 into 2 into 2, 2 into 2 into 2 into 2, तीनटा 2 भयो भने के हुन्छ त? वाट भन्नुहोस् त, कमेन्ट गर्नु होला है। अब यहाँ हेर्नुहोस् त 2 इन्टु 2 इन्टु 2, 2 दुना 4 दुना 8, यहाँ 8 किन भयो त 8। अब यहाँ हेर्नु त यो के छ त, आधारहरू के छ त सेम छ कि छैन? आधारहरू सेम छ, अनि 1 1 1 यहाँ पावर छ भने 2 को पावरमा कति लेख्न सकिन्छ? 1 प्लस 1 प्लस 1 लेख्न सकिन्छ कि सकिन्न? सकिन्छ। 2 को पावरमा 3 भनेको कति हो त? 8 हो, हो कि होइन? हो। अब यही रुल हामीले पढ्ने हो। अब हामीले भन्छौँ कि ल 8मा भाग दिने हो भने यो 8मा 8ले भाग दिने हो भने 1 हुन्छ। कसरी हुन्छ त 1 कसरी हुन्छ त? यहाँ हेर्नु त, अब 2 को पावरमा 3 यसलाई लेखिन्छ, 2 इन्टु 2 इन्टु 2, 2 इन्टु 2 इन्टु 2 गरेर 8 हो कि नै होइन हो। अब यो के लेखिसकेको जाला 2 इन्टु 2 इन्टु 2 इन्टु 2, ठिक भयो। ल अब यो इन्डाइस मेथड। अब 2 के पावर में हमरे 3 लिख सकल जाला, इन्टु 2 के पावर में हम का लिख सकल जाला 3। अब हेर त है आधार सेम बा, का बा? सेम बा। आधार सेम बा माने अगर बीच में डिवाइड के चिन्ह बा त घातांक का होई घटा जाए, का होई घटा जाए। ल घातांक हमरे घटा दिए। अब 2 के पावर में का आगे 0। हमन के एक ठो यो रुल बा कि 2 के पावर में 0 बा, कोनो भी संख्या के पावर में 0 बा त ओकर मान कितना होई 1, कितना होई 1। अब वह हमन के रूल यहाँ सीखे जाल जाता है, जैसे कि हमन के का सीखल जाए, पहला रूल होई देखल जाता है घातांक में हमन के एका का कहना है, एका कहना आधार, एका कहना घातांक। आधार माने अगर कोनो संख्या बा तो उका का कहिया आधार, का कहिया आधार, एका का कहिया आधार। और एकरे जोन पावर में बा उ हो घातांक, का हो घातांक। जैसे हमरे 2 लिखल जाला नहीं, 2 के पावर में कुछ तो रहाला, मान लिया हमरे 5 लिखल गए तो 5 के पावर में कुछ नहीं बा तो 1 तो मतलब बा, बा कि नहीं बा ना हो। यहाँ केही पनि छैन भने के छ त 1 छ। यो 5 जुन छ त्यो के हो त आधार हो, के हो त आधार। अनि जुन यो माथिको छ भने जुन देखिए छैन त्यो के हो घातांक, के हो घातांक, के हो घातांक हो, के हो त घातांक। अब।
हेर्नु त, यो आधार भयो भने यो के हुन्छ? घाताङ्क हो। त्यसरी त 5 को पावरमा 2, यसलाई कति लेख्न सकिन्छ त? 5 इन्टु 5 लेख्न सकिन्छ कि नै? सकिन्छ कि नै भन्नु त, हो कि होइन? 5 इन्टु 5 लेख्न सकिन्छ। त्यस्तै यदि 5 को पावरमा 3 छ भने यो 3 भनेको के हो त? 5लाई 3 पटक लेख्ने हो। 5 इन्टु 5 इन्टु 5, 5लाई 3 पटक लेखौँ, यानि कि जुनसुकै सङ्ख्या छ, मानिलिउँ यहाँ 10 छ, 10 छ भने सरी एकछिन, यहाँ हेर्नु त, मानिलिउँ 10 छ, चले छैन कि भयो। ल यहाँ मानिलिउँ 10 छ होइन, 10 को पावरमा मानिलिउँ 3 छ भने त्यहाँ के बुझ्ने त? 10 को पावरमा 3 भनेको यहाँ हेर्नु त 10 इन्टु 10 इन्टु 10 हो कि होइन? हामीले अहिले सिकेको आधारहरू सेम छ। जस्तै 2 इन्टु 2 इन्टु 2 भयो भने एउटा यहाँ छ, एउटा यहाँ छ, एउटा यहाँ छ, छ कि छैन? छ भने हामीले के लेख्न सकिन्छ त? 2 को पावरमा कति लेख्न सकिन्छ? 3 लेख्न सकिन्छ कि नै? सकिन्छ, किनभने यहाँ यो सबै जुटे छ। जुटे किन छ त? यहाँ यो आधारहरू के छ त? सेम छ। यसलाई के भनिन्छ त? आधार। आधारहरू सेम छ भने घाताङ्कहरू के हुन्छ? जुट्छ। आधारहरू सेम छ भने घाताङ्क के हुन्छ त? जुट्छ। यो हाम्रो एउटा नियम भयो। ल हामीले लेखौँ त एउटा नियम, यो मैले सिकाएको एउटा नियम हो है। ल फर्स्ट नियम हामीले अहिले सिकेको नियम के हो त? फर्स्ट नियम, एउटा आधार सेम छ भने आधार मानिलिउँ एक्स भयो इन्टु एक्स गर्दाखेरि त के हुन्छ? एक्स स्क्वायर हुन्छ कि हुँदैन? हुन्छ। त्यसरी यहाँ मानिलिउँ एक्स इन्टु why छ भने त्यो के हुन्छ त? के हुन्छ? एक्स why. के हुन्छ? X why. तर यहाँ एक्स एम छ प्लस एन छ भने आधार के छ? फरक फरक छ नि, हो। तैपनि सरी आधार सेम छ तर घाताङ्क के छ? फरक फरक छ। अब आधार सेम छ र घाताङ्क फरक फरक भए पर के गर्ने? हेर्नु त, यो हो रुल। यहाँ एक्सको पावरमा मानिलिउँ एम छ इन्टु एक्सको पावरमा एन छ भने योलाई जोडिदिने, किनभने आधार के छ त? सेम छ। आधारलाई त्यस्तै लेख्ने एक्स, ठिक छ। एक्सको पावरमा एम प्लस एन त्यही सारिदिने, अरू केही बुझ्न छैन। ल दुई नम्बरमा के छ भन्दाखेरि एक्सको पावरमा मानिलिउँ एम छ अनि एक्सको पावरमा एन छ, ठिक छ। त्यसलाई एक्सको पावरमा के लेख्न सकिन्छ? एम माइनस एन, ठिक छ। अब तेस्रो नम्बर, अब एक्सको पावरमा 0 छ भने 1 हुन्छ, ठिक छ। अनि फोर्थ के छ भन्दाखेरि एक्सको पावरमा एम इन्टु एन छ भने यहाँ के लेख्न सकिन्छ? एक्सको पावरमा एमएन, हो कि होइन? पहिला यति हामी प्रमाणित गरौँ, त्यसपछि अर्को हेरौँ। ल यहाँ हेर्नु त, यो हामीले सिकिसकेछौँ। मानिलिउँ 2 को पावरमा 3 छ इन्टु 2 को पावरमा 5 छ भने हामी यसलाई के आधार के छ त? सेम छ भने अब हामीले के गर्न सकिन्छ त? यसलाई जोड्न सकिन्छ। जोड्न सकिन्छ भने 2 को पावरमा हामी 3 प्लस 5 लेख्न सकिन्छ। 2 को पावरमा कति भयो त? 8 भयो। त्यसरी 2 मात्रै नलिएर अरू जुनसुकै सङ्ख्या लिन सकिन्छ है। अब त्यसरी नै हामी अर्को हेरौँ त भागवाला। भाग भनेको ल 2 को पावरमा 8 छ होइन, अनि 2 को पावरमा मैले 3 राखेँ। आधार हाम्रो के छ त? सेम छैन। आधार सेम छ भने एउटैमा राखौँ। अनि 5 यहाँ हेर्नु त, ओ सरी, यो 8 जस्तो देखिएन होइन। ल अहिले भन्नुहुन्छ सरले यस्तो गर्नुभयो, आफै लेख्नु भएछ भने हामीले के लेख्ने? अब यहाँ 8 छ होइन, 8 छ भने अब के गर्ने त? यो जुन छ 2, यसलाई हामीले सबभन्दा सिम्पली के बुझ्ने त? यहाँ 2लाई हामीले 8 पटक लेखिदिने हुन्छ। 2लाई 8 पटक, 2 3, ओ सरी, 2 इन्टु 2 इन्टु 2 इन्टु 2 कति भयो त? 2 2 4 2 6, into 2 into 2 भयो, डिभाइड गरिदिने। यो कति हो त? 2 इन्टु 2 इन्टु 2 हो कि होइन? यो तिनटालाई काट्दाखेरि तिनटा काट्छ कि काट्दैन? 2 को पावरमा कति भयो त? 1 2 3 4 5, कतिवटा छ? एउटा दुईटा तिनटा चारवटा पाँचवटा। 2 को पावरमा कति भयो त? 5 भयो। भयो कि भएन? पाँचवटा छ नि 2 हो। त्यस्तै रुल सेमै छ। 2 को पावरमा 8 छ भने त्यसलाई यो 3 लगेर उता घटाइदिने। 3 लगे घटाएपछि कति हुन्छ भयो त? 2 को पावरमा 5 भयो कि भएन? यो दुईटा हाम्रो नियम प्रुफ भयो। अब यसबाट क्वेसन कसरी गर्छ त? हेर्नु त, एउटा दुईटा क्वेसन पनि हेरौँ, एउटा दुईटा क्वेसन पनि हेरौँ है। यसैबाट क्वेसन धेरै जसो काट्ने भनेको यही क्वेसन हो के। यहाँ हेर्नु त कुन क्वेसनले काट्छ। यहाँ के भन्छ? एक्सको पावरमा ए माइनस बी प्लस एक्सको पावरमा बी माइनस सी प्लस एक्सको पावरमा c minus a is equal to 0, oh sorry 1। 1 मान्यौँ प्रमाणित गर्न दियो, ठिक छ। यहाँ मान्यौँ 1 प्रमाणित गर्न दियो। अब यहाँ कसरी गर्ने त? हेर्नु त, यहाँ आधार के छ त? सेम छ कि छैन? सरी, यहाँ इन्टु हुन्छ है भाइहरू, यहाँ इन्टु हुन्छ, यहाँ इन्टु हुन्छ। अनि यहाँ हेर्नु त आधार के छ त? सेम छैन, बेस सेम छ। बेस सेम छ भने माथिको सबै के गर्ने त? जोडिदिने। एक्सको पावरमा a plus a minus b plus अब बी माइनस सी गरिदिने प्लस अनि सी माइनस ए गरिदिने। ल ब्रेकेटबाट हटाइदिउ त। अब यहाँ हेर त, यहाँ मैले लेखेँ लेफ्ट ह्यान्ड साइड, ठिक छ, लेफ्ट ह्यान्ड साइड एक्स। यहाँ हेर्नु त एक्सको पावरमा a minus b plus b minus c plus c minus a. यो ए ए कट्यो, बीसँग बी कट्यो र सीसँग सी। अब के बच्यो त? माथि के बच्यो त? 0। अहिले हामीले भर्खरै सिकेको एक्सको पावरमा 0 छ भने के हुन्छ त? 1। अब यहाँ हेर्नु त, एक्सको पावरमा 0 भए पर 1 हुन्छ। यो यहीँबाट प्रमाणित भयो कि भएन? भयो नि। जो पनि प्रमाणित भयो, एक्सको पावरमा 1 छ भने 1 हुन्छ, एक्सको पावरमा 0 छ भने 1 हुन्छ। कुनै पनि सङ्ख्या मानिलिउँ 10 को पावरमा 0 छ भने त्यसको सङ्ख्या 1 हुन्छ है। किनभने